राई, समय 3 मिनेट। यसपछि मान्य श्री चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, म यहाँ उत्साहले होइन आवश्यकताले उभिन आएको छु। पार्टीका अडानहरू भनाइहरू रेकर्ड गराउनका लागि आएको छु। वास्तवमा आज हामी नेपालको संविधान दोस्रो संशोधनको विधेयकमाथि छलफल गरिराखेका छौँ। यो विधेयक आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्नका लागि भनेर सरकारका तर्फबाट ल्याइएको, एकपटक ल्याएर फेरि फिर्ता गरेर फेरि सच्याएर ल्याएर त्यसमाथि फेरि संशोधनमाथिको संशोधनसहित आएको चाहिँ नि विधेयक छ। यो विधेयकलाई पारित गराउनु सरकारको जिम्मेदारी हो। मलाई विश्वास छ सरकारले त्यस लायक तयारी गरेकै होला, सबैसँग सहमति बनाउने प्रयास गरेकै होला। तर यो संशोधन विधेयकमाथिको संशोधन उप पनि हाम्रो फरक विचार रहन जाँदाखेरि आन्दोलनकारी पार्टीहरूमध्येकै एक सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट मोहम्मद लालबाबु राउतजीले, हाम्रो संसदीय दलका उपनेताजीले चाहिँ नि अलग संशोधन पनि प्रस्तुत गरेको कुरा पनि म यहाँ रेकर्ड गराउन चाहन्छु। प्रस्तुत उहाँले आफ्नो संशोधन प्रस्तावको बारेमा धेरै कुराहरू प्रश्न पारि नै सक्नुभएको छ। यो संविधान वस्तुतः धेरै नै कमी कमजोरी, गलतीहरू, हास्यास्पद खालका त्रुटिहरू सहित रहेको संविधान छ। यो संविधानले विभेदकारी व्यवस्थाहरूलाई अङ्गीकार गरेको छ, आत्मसात गरेको छ। यसले चाहिँ नि साम्प्रदायिक खालका व्यवस्थाहरूलाई पनि आत्मसात गरेको छ। यसले नस्लवादी खालका कतिपय चाहिँ विषयवस्तुहरूलाई पनि आत्मसात गरेको छ र यसमा धेरै त्रुटिहरू, अत्यन्तै गाईजात्रे किसिमको चाहिँ त्रुटिहरू पनि रहेका छन्। अब यो संविधानलाई त वास्तवमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था छ, हेरफेर गर्नुपर्ने अवस्था छ। मलाई त लाग्छ यदि हामी सहमत हुन्छौँ भने एउटा रिभ्यू कमिसन बनाएर, एउटा चाहिँ नि पुनरावलोकन आयोग बनाएर यसलाई पुनर्लेखन गरौँ। त्यस किसिमको चाहिँ नि आवश्यकता छ। यो संविधानलाई वास्तवमा जनहितमा प्रयोग गर्ने हो भने, जनताको संविधान बनाएर जाने हो भने। अब विश्वको उत्कृष्ट संविधान भनेर अब कसै कसैले त भन्नुभयो, तर मलाई लाग्दछ यो विश्वको उत्कृष्ट संविधान भन्दाखेरि दुनियाँले पनि हामीलाई हेरिराखेको छ। र यो संविधानको चाहिँ के छ भन्दाखेरि यो धारा 215 को 9 मा उल्लेख गरेको व्यवस्थालाई हेरेपछि थाहा भइहाल्छ यो कति उत्कृष्ट हो भनेर। त्यहाँ चाहिँ तपाईँलाई के छ भन्दाखेरि बुँदा 7 मा हुँदै नभएको पदरिक्तताको व्यवस्था चाहिँ बुँदा 7 अनुसार हुनेछ भनेर लेखिएको छ। त्यो चिज पनि यसपटकको यो संविधान संशोधन सम्बन्धी चाहिँ विधेयकमा खुसुक्कसँगले चाहिँ नि संशोधन गर्न ल्याइएको छ। मलाई लाग्छ अब यसलाई चाहिँ नि यो संशोधन सम्बन्धी प्रस्तावलाई फेल गराउनेहरूले यो त्रुटि चाहिँ रहिरहन उपयुक्त छ भन्ने होला भन्ने मलाई लाग्दछ। अन्यथा यस्ता चाहिँ हास्यास्पद गाईजातीय त्रुटिहरू संविधानमा रहनु अत्यन्त नै खेदजनक विषयवस्तु हो। र यो संविधान संशोधनले वस्तुतः हाम्रा समस्याहरूलाई सम्बोधन गर्दैन, समाधान गर्दैन। यसले केही केही प्रक्रियागत कुराहरूलाई चाहिँ छेस्किनी खोल्ने जस्तो, ढोका खोल्नका निम्ति सहज बनाउने जस्तो अवस्था तयार गर्ने हो। तर त्यो अवस्थातर्फ पनि जानका